देशमा चुनावको माहौल जस्तो छ त्यही फ्लोमा चाहिँ हाम्रो पर्वत दाईको नयाँ भिडियो आइसकेको छ, चुनावी ट्रोल मिम्स भोट केमा episode 4। So let's dive into this video. हेर्दिन कस्तो रहेछ है त। स्क्रिन प्रकट भयो, प्रकट।
आइन्दा यहाँ मेरो घरमा चाहिँ नि एमाले र काङ्ग्रेस आयो भने खुकुरीले काट्ने यो लौराले बन्का बन बजाइदिन्छु म।
झापामा त बालेनलाई जित्छु भनेर जा अहिले घर दैलो गरिराख्नु भएको।
जितिहाल्छ नि दोष, केपी चोरले जित्छ त काहीँ।
केपी चोर है, केपी चोर जसको मुखमा यही
केपी चोरले काहीँ जित्छ।
चञ्चले गण्डकी अञ्चले।
बुवा मम्मी सबैलाई माटोमा चाहिँ भोट लाउनु यसबाजी भन्छ कि भन्दैन?
अर्काको मुख हेरेर लाउने कि?
अर्काको मुख हेरेर लाउने।
हर्क दाइलाई कति रोस्ट हान्छौ कि, कति रोस्ट यार, छोडिदियो होला यार बिचरा यार।
यसमा चाहिँ भोट चाहिँ के कसो छ?
भोट अब मैले चाहिँ हामी दुईजनाले चाहिँ अहिलेसम्म लगाएको पनि थिएनौँ होइन। अब
तुमसे ना हो पाएगा।
एमाले कङ्ग्रेस कम्युनिस्ट।
होइन, त्यो कुन चाहिँ पार्टीको भोट आयो त्यहाँ?
मैले चाहिँ हामी दुईजनाले चाहिँ अहिलेसम्म लगाएको पनि थिएनौँ होइन। अब
तुमसे ना हो पाएगा।
एमाले कङ्ग्रेस कम्युनिस्ट जिन्दाबाद हुन्छु।
अहिले जिन्दाबाद हुन्छु। के भन्छ अरे बाजा यार, बाको छ। के गर्दैछन् बुढा? घन्टी बजाइदियो। महेश बस्नेत।
भोट केमा अरे? थाहा छैन। अनि टी सर्ट त अनि के को लगाइराख्नु भएको छ तपाईँले?
यो त अहिले फ्याँकिहाल्छ नि लगेर।
फ्याँकिहाल्छ अरे। मैले नि यार एक टाइममा त कङ्ग्रेसको लाउँथेँ यार, बाउबाजेको पालामा अब त्यही चलन थियो नि त। तर हाम्रो चोइसेस एक टाइममा अब हुन्छ नि चेन्जेसको लागि थियो, त्यो भएर एमालेलाई पनि दिइयो अनि हेरियो यत्रो वर्ष। अब चाहिँ घन्टीलाई दिने हाम्रो चोइस छ। ए एमाले पछाडि रहेछ नि त।
भोट केमा?
भोट घन्टीमा।
घन्टी भएपछि बाजीलाई फ्री बनाइदिन्छु म यो गाडी।
घन्टी भएपछि बाजीलाई फ्री बनाइदिन्छु म यो गाडी।
चुनावको बेलामा भोट माग्ने बेलामा म केही बाचा गर्दैन। बाचा गऱ्यो भने भोलि फेरि आफ्नै टाउकोमा डन्डा बजार्छन्। बाचा गऱ्यो पुरा गर्न सकेन भने डन्डा बजार्दैन त। म पनि बाठै छु।
बाठै छन् है महावीर पुण्य जस्तो बाटो मान्छे मैले देखाएको छैन अहिलेसम्म।
I have one question though. What is your media strategy if you're not giving interviews?
क्या इन्डियन मिडिया हो क्या?
Yeah, I'm just curious.
The strategy is no strategy.
मैले बदमासी गरेँ भने मलाई बेनीमा पोखरामा बाटोमा जहाँ भेट्छ लौरो लौरोले चाहिँ कुट्नु भनेको छ। लौरो लौरो पाएन भने ढुङ्गाले हानिदिनु हुन्छ, सास चाहिँ राखिदिनु भनेको है।
हँसाउन जति महावीर पुन जति कसलाई आओस् भएको।
यसपालि भोट नि यसलाई दिनु ल, यसलाई दिनु यसपालि भोट ल। ल भत्ता बढ्छ तपाईँको। यसलाई दियो भने।
एमाले
एमाले, केपी ओली। के तपाईँ नि सिरानी सुत्नुहुन्छ नि, सिरानीमा हो मुनि राखेर सुत्नु, तपाईँको भत्ता बढ्छ।
तिनचोटि तपाईँलाई मैले भोट दिइसकेँ, खोइ त विकास गरेको।
अब यो पालि स्वतन्त्र हो, त्यसो गरेर जिताउनु पर्छ। अब बजाउनु घन्टी त बजाउनु पर्दैन। अब तिनवटा पार्टीले केही नापेन नि त अहिलेसम्म।
गजब बेइज्जती है।
हाल्नु पर्ने हो।
हामी घन्टी हो।
भिडियो चाहिँ नबनाउनु न।
होइन, भिडियो होइन, तारा, म तारा हो होइन?
तारामा। हामी पनि तारा हो।
होइन होइन, मेरो नाम तारा हो। तर म भोट चाहिँ घन्टीमा योपल्ट।
नाम तारा अरे। बालेन दाइ
ए साथी, जिन्दगीमा नि के गर्नुपर्छ के गर्नुपर्छ, गर्दै सोच्दै नसोचेको काम पनि गर्नुपर्ने। यो भगवान्ले नि के गरिदिन्छन् गाँठे, सुख त कहिल्यै नदिने भयो भगवान्ले। कहिले बरु छिटो छिटो लय त हुन्थ्यो नि, सानन्दै हुन्थ्यो। कहिले लैजान्छन् हो भगवान्, छिटो छिटो लैजाऊ। म त के गर्नु के गर्नु भयो।
कसरी खर्च चलाइरहनु भएको छ त चुनावको?
चुनावको त अब घर जग्गा बेच्न पाए बेच्ने हो, नभए किडनी बेच्ने हो भन्ने सोच छ होइन।
किडनी बेचेर?
किडनी त पछि राख्नु मिलिहाल्यो नि।
निकोलसलाई मैले अस्ति नै माइती माइती गरेर भेटाएको थिएँ यार। मण्डला त्यहाँ अगाडि ऊ भएको थियो है, अनि हतार हतारमा यसो भेटाएको थिएँ मैले। यस कमेडी मान्छे छ क्या कसो पनि, त्यही भएर पनि भेट्न मन लागेको क्या।
मन्दिरको घन्टी घन्टी बजाएर हिँड्ने, त्यो मन्दिरको घन्टी होइन, त्यो जुठो बारिसकेपछि त्यसले राम्ररी बार्नु परेन।
ए ए यो हर्कले यार कति मिम बनाउन दिन्छ हौ माया कसम।
बाटो बिस्तारै ल्याउनु पर्छ नि।
कहिले बिस्तारै भोट दिइसकेपछि त नाक मुखै देखाउनु हुन्न, कहिले आउँछ बाटो?
बाटो भन्ने बित्तिकै हाम्रो गाउँको बाटो नि कहिले बढेन साथीहरू है, जहिले गिटी थपे पिच देख्न नपाएको खै के भन्ने यार। हाम्रो गाउँमा पिचै कहिले आएन यार, आउँछ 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 भन्थे माया कसम, कहिले आएन।
एकदम सही। देश त देश बनाउँछु भन्नुहुन्छ होइन, देश कसरी बन्छ?
देश काम गर्नु।
हजुर, काम गरेर मात्रै बन्छ।
काम गर्नु, आइडिया भनेकै हो।
अब ढुङ्गा उचालेर मात्रै त।
प्रचण्डको सरकार पनि बन्नु सक्छ, एमाले र काङ्ग्रेस प्रचण्ड यिनीहरू तिनजना मिलेर केपी ओलीको सरकार पनि बन्नु सक्छ, हर्क साम्पाङ र केपी ओली मिलेर हर्क साम्पाङको सरकार पनि बन्नु सक्छ।
यो भएको छ पार्टीको मान्छेलाई अब कसले छोड्छ, कसैले छोड्दैन कि, बाँकी राख्दैन कि, मिम चाहिँ मिम आउँछ कि।
सांसद म जहाँबाट नि जित्छु नेपालमा, म मात्रै हो अहिले नेपालमा एउटा नेता जो जहाँ गएर चुनाव जित्छ।
को हो यो फेरिमा?
हामी विद्यार्थीलाई टमाटर रोप्न लाउँछौँ, टमाटर फल्यो भने त पास भइस्, होइन भने भइनस्।
भोलिदेखि खेतीपाती सबलाई भएको छ, फरुवा लिएर भएको छ, आली लाउनु लगाउने हो भएको, आली लाउनु जानिस् पास भइस्, आली लाउन जानिस् फेल भइस्।
फुल रोप्नु लाउँछौँ, गुलाबको फुल फुल्यो भने त पास भइस्, होइन भने fail.
I like this meme यार।
नेपालभरि गुलाबको चाहिँ नि होइन सेन्ट बनाऊ, होइन रोजको स्प्रे।
भोट केमा?
एमालेको उसमा चढेर भोट घन्टीमा
मासु भात हुन्छ हाम्रो, साग दाल अचार अर्ग्यानिक। हामी त घन्टीमा त्यस्तो हुँदैन, हाम्रो मासु भात खुवाउने भन्ने हुँदैन।
एमाले हुँ मलाई एमाले मनपर्छ।
मासु भात। पहिलेदेखिमा अब मासु भात नै अब चलिरहेको छ नि त होइन, बवाल बवाल खान पाउँथ्यो अरे। अहिलेसम्म मैले एउटा भोट हालेको छैन है लिटरली। अनि मेरो भोटर आइडीमा नाम पनि छैन। म नेपाल जाने अपर्च्युनिटी थियो होइन, भाइको बिहा आइरहेको छ, त्यहाँ जान पनि पाइएन होइन। अब नत्र एक तिर से दो निशान हुन्थ्यो क्या मेरो, त्यो भोटर आइडीमा नाम भएको भए जान्थेँ म।
मासु भात खाइन्न, केपी ओली चाहिन्न, सिस्नो र भात खाइन्छ, बालेन
चाहिन्छ, ए चाहियो नि।
नाटकै हो, नाटकै हो, नाटकै हो।
अर्ग्यानिक खाजा आयो।
नाटकै हो, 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 नाटकै हो।
उसैको डायलग उसैलाई चिप्काइदिएको।
जनताले म माथि निकै ठुलो भारी बोकाउन खोजे जस्तो लाग्छ। अब मैले बोक्न सक्छु कि सक्दिनँ?
बोकाए भारी, अब वृद्ध भत्ता चाहिँ दिन बेर लाउँदैनन् बुढालाई।
मिल्ने मान्छे हो नि त।
यो मान्छे लास्ट भाइरल भयो यार। म यो जेनजी हो।
मलाई थाहा छ, पहिला संसद चल्यो, पछि गोली चल्यो।
पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो।
बाँदर बनाइदियो।
यहाँ त घन्टी हो, घन्टी।
पहिला संसद भवन चल्यो, त्यसपछि मात्रै गोली चल्यो। गोली चलेपछि संसद भवन चल्यो।
यसपालि घन्टी। हामीले चाहिँ यसपालि हामीले घन्टी।
मन्दिर गएको घन्टी बजाउनु पर्यो भनेको
होइन, एमालेको विकास देखियो कि अब घन्टीको विकास हेरौँ न कस्तो हुँदो रहेछ। अब काठमाडौँमा मेयर हुँदा त त्यस्तो तहल्का मचाउनु भएको छ बालेन शाहले भनेपछि अब झापाको मुहार कसरी फेरिँदो रहेछ हेरौँ।
घन्टीमा ताला लगाएको रहेछ, रालोमा यसरी यति ठुलो ताला लगाएको रहेछ। किन होला यो चुनावको माहौल भएर सबैतिर घन्टी बजेको भएर डरले यसमा ताला लगाएको।
किन ताला लगाएको होला?
जय घन्टी। जय घन्टी।
अहिले म चुनावमा उठेको छु, सपोज विष्णु पौडेल हुने, सुलभ हुने, भनौँ न चुन्नु हुने, अरू कोही दुई चारजना अरू पनि होला नि होइन। अनि सबै मिलेर यो ठाउँ बनाउने हो नि त, हामी किन लड्नु पर्यो एकअर्कासँग?
सही कुरा।
कम्पिटिसन त ग्लोबल हो नि त।
बजाएको मात्रै, बजाएको मात्रै, भोट त त्यहाँ हुँदैन।
केटालाई पनि कन्टेन्ट चाहिँ चाहियो।
सुन्तला पानी, सुन्तला पानी नखाउने दुबईको जनजाने नरो माया।
आमा, किन सबै झन्डा फाले फाले हुनुहुन्छ, के खोज्न हर?
मलाई एउटा मन परे झन्डा थियो बा, त्यही खोज्छु त बाबु।
ल हो र?
त्यही हो बाबु। बल्ल भेटाएँ बाबु।
दामी
मन पर्ने झन्डा।
दामी यार, भाइको सब मजा आयो यार। So that's it guys. So कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। So if you like this video, तपाईँहरू चाहिँ हाम्रो पर्वत बस्ने दाईको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्दै I'll see you back with another amazing reaction video in upcoming days. Giveaway of course $10 giveaway भइ नै रहेको हुन्छ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि फेसबुकमा सेयर गरिदिनु होला भन्दै यस्तै यस्तै रमाइलो भिडियोको साथमा फेरि पनि पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि as always stay happy, stay blessed, bye bye, Jay Nepal.
कैसा लगा मेरा मजाक?